चलिरहेको छ है। त्यहाँ के चाहिँ परालटौवा पनि रेडी गर्न लागिसकेको छ। अब चाहिँ धान काट्न लागि यो चाहिँ माछा समाउने पास है। ए हल्छ त्यहाँ। आज चाहिँ धान काट्न स्टार्ट गर्नु पऱ्यो। आजको चाहिँ हिजोबाट स्टार्ट भइसक्यो। अब चाहिँ काट्न सुरु गरिदिन्छ। फेरि आज सघाउनु पऱ्यो। यताबाट धान रोपेको थियो, यो सब माथि यो पहिरोले पुर्दियो। यतापट्टिको धान चाहिँ यति नै हो। यतापट्टिको काटिसकेँ हिजो काटेको यताको चाहिँ। अब चाहिँ यहाँबाट तल तल जाँदैछौँ हामी। चाहिँ यहाँ ठुलो गरेर बाँकी छ, त्यसपछि सक्यो। त्यसपछि चाहिँ उठाएर कुट्न सुरु गर्नु पर्ला। ढ्याङ ढ्याङ कुटेर बोरामा हालेर भखारीमा हालेर राखिन्छ। कोलोफाट यस्तो बार पनि लाउनुपर्छ यार। काम त कति हो कति हो, सानो सानो काम। यता काँचो काकाहरू गएछ। यो चाहिँ विकासी धान हो। यसपालि विकासी धान चाहिँ एकदम धेरै फलेको छ। आम्मा, आज काकाहरूको कुट्ने भयो, खुट्टाले बुझ गर्छ होला, झार्छ होला सब कसरी आज। आज काकाको खेतालो धेरै छ अरे। यो चाहिँ हाम्रो कोलो फाँट भयो होइन। त्यो चाहिँ धानबारी त्यस्तो खासै केही स्पेसल छैन। यहाँ चाहिँ मूल फुट्यो होइन रहेछ होइन। कहाँ मूल फुट्ने, यहाँ त पाइप फुटेर रहेछ, पानीको पाइप। यहाँ चिवनबाट पानी ल्याएको छ नि त, पानीको पाइप एक घर एक धारा। अब के भन्ने, यहाँ चाहिँ पाइप फुटेर बसेको रहेछ। अब धान काटियो होइन, धान काटेपछि पानी पाइप फुटेपछि अब यही अब खेतबारी धानबारीतिर अब अलिकति छ, त्यसपछि सक्यो। धान काट्ने त मङ्सिर, अब कार्तिकमै काट्ने, मङ्सिरको 1-2 गतेतिर पछाडि छ होला। 2 दिन पछि त अब कार्तिक नै लगाइहाल्यो, कार्तिक मङ्सिर नै लगाइहाल्यो। यो चाहिँ लोकेन्द्र काकाहरूको अस्ति काटेको छ। यहाँ घन पोखरेको भएन। खासै छैन खेती। सब अल्छी भइसक्यो, अल्छी भइसक्यो नि। अब वैदेशिक रोजगार गएपछि यस्तै हो। अब आज चाहिँ उहाँ पारीको भाइको माछा खतरा परेको थियो यार, पासुमा 22-23 वटा पर्थ्यो रहेछ। धान काट्ने सक्यो हाम्रो चाहिँ, खासै धेरै छैन, सक्यो। कुट्ने, मुठो पार्ने, त्यसपछि कुट्ने। त यता चाहिँ हिजो काटेको पुरै उस्तो हुँदैछ क्या, के अरे, मा खुट्टाले पुरै पिट्दैछ, चुट्दै धान निकाल्दैछ। यो चाहिँ विकासी धान छोटो हुन्छ, यस्तै एक हातकै होला, एक हात भन्नाले एक हात अलिकति बढी छ। लुवामा पानी आएको छ होइन, यहाँतिर पनि रहेछ हलेटे त अलिअलि त। यत्रो बवाल देखिन्छ क्या यो, पुरै सुनखानी जस्तो देखिन्छ। यहाँ चाहिँ धान चाहिँ नफल्ने ठाउँ होइन, फल्ने ठाउँै हो। तर छिमेकीहरू अलिक कम भयो, मान्छेको बसोबास अलिक कम। ए, यिनीहरू भात खाएर हल्ला गर्दैछ। धान पाक्यो, पाक्यो।
भाउजू एक्लै रहेछन्। यता चाहिँ सासु आमा र बुहारी काट्दै रहेछन् होइन। यो चाहिँ पराल हो, पराल ढाकेर राखेको छ। यहाँबाट चाहिँ अब गोलो फाँट हो, यो चाहिँ गोलो फाँट। पहिलातिर चाहिँ धेरै माछा आउँथ्यो अरे यहाँ असारमा चाहिँ। अहिले त धेरै कम भइसक्यो माछा पनि। धान पाकिसक्यो मजाले। आज चाहिँ कान्छा बाउको खेताला धेरै छ। धान कुटाइ भयो। हिजो अस्ति काट्यो त, आज त ड्याङ्की ड्याङ। घना फाँट पऱ्यो है। साथीभाइ भेट्न गाह्रो होइन कि यहाँतिर चाहिँ। सिर्फ काम गर्ने मान्छे मात्र बस्छ भन्नु यता चाहिँ। अन्त गाउँमा त्यही हो भन त। यहाँतिर त ठिक छ बुढो। ट्याक्कै काम त काम गर्ने मान्छे मात्र भेट्छ। जो नि काम गरेर हुन्छ, फुर्सद छैन बोल्नको लागि। बहिनी काटिसक्नु आन्टी, आन्टी मागिन्छ पऱ्यो। खेताला भएपछि त झ्याँ काटिदिइहाल्दो रहेछ, एकैछिन टाइम नलाग्ने रहेछ क्या। चाहिँ पुरा लोकल धान भयो। अनि दायाँ साइड साइडमा बोडी, बोडी फेरि भट्टा, भट्टा होइन। आमा, एकदम सुकिसकेछ त अनि आमा त। फुपूको त सुकाउनै नपर्ने रहेछ कि। धेरै ढिलो भयो काट। परालै जस्तो भइसक्यो। यो चाहिँ पानीको पाइप, यता लाम बाजे घरमा। खाने पानी आजकल एक घरमा एक धारा होइन। पानी चाहिँ आउँछ, पानीको यस्तो दुविधा चाहिँ छैन, सुविधा छ पानीको। आजभोलि। कोदो पनि रोप्नु परेछ त्यता, यता छ्यामहरूको कोदो भएको रहेछ। कोदो लटपमा भने लटरम्मै फलेको रहेछ। यस्तो लगाएर यताबाट होइन हिँड्ने। ओहो, बाटो त उयो त यहाँ पहिला भैँसीको भगारो थियो, पहिला बाजेको है, पहिला बाजेको भगारो उड्यो।
भिडियो गरेको आए।
दाइ। ल दाइ, लाग्यो है। ओ, तलसम्म जानु पऱ्यो क्या?
ल, ल। हुन्छ, फेरि आरिङ्गाल तोक्ला है, फेरि
ए, ल, ल, हुन्छ दाइ। कहाँ त्यो कालो अरिङ्गाल हो?
बाँस यहाँ मैले काटेर आएछ, दुईटा छ है बाँस।
भरे उठाइ लाउनु पऱ्यो। ए, ल, ल, हुन्छ दाइ।
तल पगारमा छ फेरि है।
ल, ल, हुन्छ दाइ। यहाँ चाहिँ स्याम काकाको, स्याम काकाको होइन, यता डल्ला दाइको है। डल्ला दाइको यहाँ चाहिँ निब्बा फलै फलेन थाहा भएन, यसरी फलेन यार। निब्बा बोट चाहिँ छ है। निब्बा बोट ड्याक्क लाएर यहाँबाट चाहिँ पोथी खोला हुँदै हामी पारीतिर जान्छौँ। ओहो, यहाँ त बाँस यस्तो राम्रो राम्रो बाँसहरू छन्, सानोवाला बाँस पनि। यो बाटो चाहिँ उस्तै छ, पहिला बाजेहरूको बेला बनाउनु भएको जस्तो आयो त्यस्तै, खासै राम्रो बनाउन चाहिँ सकिएन। ए, यहाँबाट भैँसी छिर्छ भने त पुरै बार पनि लगाएर रहेछ त। ए, बाँस त सानोवाला हुन्छ, सानोवाला। ठुलो ठुलो पऱ्यो त माछा त बिहान त उनीहरूको त।
त्यो भाइले त खत्रै पऱ्यो त। 34वटा हानेर भाइको त। ए भनेपछि उसले थापिसकेको तलपट्टि चाहिँ कहाँ जानु त हौ बाबु, कहाँ जानु? यस्तो झाडी भयो, बाटो छैन क्या यार। अरिङ्गालले टोक्ला भने डर क्या। कहाँबाट आउनु त भरे? ए यो नि गर्थ्यो त पोहोर परार त, अहिले त छोड्दैछ छोड्दैछ। मान्छे धेरै कम भयो नि त, कम भयो, खेताला नपाइने बल हान्छ त्यो गऱ्यो। धेरै कम भएछ त, बेसी मान्छे त ढालेर राख्यो भने चाहिँ अरिङ्गाल टोक्यो भने बर्बाद छ। यहाँबाट पुरै छरे झर्थ्यो असारमा, अहिले त सुनसान रहेछ। यहाँबाट जानु पऱ्यो। अरिङ्गालको लागि काट्या पोट काट्या हुन्छ त फेरि अहिले त डर पो लाग्यो त। यहाँबाट यहाँ तलपट्टि एउटा घर छ भखान्जी बाजेको, पुरै जङ्गल भइसक्यो। ए यहाँ नि छोडिदिएछ त है, पोहोर परारै गरे जस्तो लाग्थ्यो। त्यो लाली भाउजूको हो कि होला, लाली भाउजूको खेत। ए जङ्गलको बाटो यार, पातीघारी भइसक्यो यार। यत्रो खेत त आमा त भैँसी चढ्ने ठाउँ भयो अब त। यता चाहिँ अब पोसे खोला भयो होइन, पोसे खोला, पोसे खोला। यहाँ तल चाहिँ साँगो छ है, तल साँगो छ के जाने। यहाँ पारी हुँदै घनफरा हुँदै बगुम जान्छ, तर माथि गाउँतिर गइन्छ क्या यताबाट चाहिँ। यता नयाँ पुरै जङ्गल भइसक्यो नि होइन, पहिला कति गर्थ्यो र यता खेतहरू सब जङ्गल। यो चाहिँ पोसे खोलाको साँगा है, साँगा अहिले चाहिँ झुलुङ्गे पुल बनाएको छ। यो चाहिँ पोसे खोला भयो। यताबाटै गाडी रोड बेस भालिङ जाने, भालिङ कपुरगाउँ हुँदै बेस्तर जाने बाटो, गाडीबाट यो माथि माथि भुलुसम्म जान्थ्यो। यसपालि पोसेको काम म रोकिएछ, लास्ट इयर त मजाले स्टार्ट भएको थियो। खतरा गरेर जरा त यहाँ पुरै काटिसकेको छ, काटेर घर मजा सोचेको चाहिँ अब उठाएर अब झारिहाल्यो भने। उहाँ तल पुगेर आयो, अब यहाँबाट घुमेर बिस्तारै जानु पर्यो। यहाँबाट चाहिँ खतरा भिड छ, राति पानी खोला बढ्यो भने त डर लाग्छ। ए धानबारी धानबारी हुनु पऱ्यो, धानबारी धानबारी हो, काटिसक्यो धानबारी हो, धानबारी त धानबारी हो, तर काटिसकेको धानबारी चाहिँ हो क्या होइन। यहाँ चाहिँ मिटिङ खोला, यहाँ छेउबाट त्यो चाहिँ मिटिङ खोला। ठुलो गराउँछ नि डरै लाग्थ्यो गराउँछ असारमा त। त्यत्रो त्यत्रो रुख बोकेर ल्यायो त। छर गरेर आएर ए अब कुलो भयो क्या अरे होइन, कुलो झ्यासा मिसे भइसक्यो। गुरुङ बस्ती धेरै कम भयो है। यहाँको घर छ भने नजारा हेर्दा साइला कसले झर्ने छ यो? यता त गाडी छ, गाडी छ। मजाले पाक्यो धान। अनि अहिले हल्का आकाश बिग्रेको, पानी पर्ला नपर्ला, पानी पर्ला पर्ला जस्तो भएर चाहिँ अहिले धान खान अलिकति डर भयो कि, तर एकदम पाकिसक्यो। यहाँतिर पनि रहेछ यार, खासै काँडा खायो नि त आमा त। कोदो भयो क्या अरे, कोदो ए तरुल भयो यहाँ चाहिँ, गुलियो तरुल भयो। सानो छ है,